तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम रेखा अर्याल, माडी नगरपालिका 4 खैरनी, यहीँ नजिकै।
कहाँ हो घर तपाईँको? चितवन क्षेत्र नम्बर 3 सोबिता गौतम र रेणु दाहाल चुनावी मैदानमा हुनुहुन्छ। त काङ्ग्रेसको टेक प्रसाद गुरुङ पनि हुनुहुन्छ।
चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाल र सोबिता गौतम मात्रै हुनुहुन्न नि, टेक प्रसाद गुरुङ हुनुहुन्छ नि।
को को हुनुहुन्छ भन्नुहोस् न त।
टेक प्रसाद गुरुङ हुनुहुन्छ, दीपक थापा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको एकदम कट्टर काङ्ग्रेस।
टेक प्रसाद गुरुङ कुन पार्टीको हो त्यो भन्नुहोस्। तपाईँ पनि काङ्ग्रेसै पर्नुभयो क्या? ल, यो कहिलेदेखि काङ्ग्रेस हुनुभयो तपाईँ?
म जन्म मेरो बुवा आमा एमाले, तर म एमालेको छोरी भए पनि म जन्म जाँदा सुरुबाट भोट हाल्दाखेरि नै काङ्ग्रेसबाट रुखमा हालेको, अहिलेसम्म रुखमै छु।
तपाईँ काङ्ग्रेसकै पहिले जानुभयो क्या?
काङ्ग्रेसमा पहिलो होइन, पहिलो जाने र नजाने कस्तो, पहिलो जाने भनेको यो पार्टी छोडेर अर्कोमा, अर्को पार्टी छोडेर अर्कोमा जाने त आफ्नो ओइटै हुन्न नि, इज्जतै हुन्न नि त।
भनेपछि मरुन्जेलसम्म काङ्ग्रेसमै बस्ने।
मरिन्जेल कहाँ हारो जितोस्, काङ्ग्रेसै हो, रुखै हो।
भनेपछि अहिले हार्ने भइहाल्यो, हारे पनि काङ्ग्रेस।
हार्ने र नहार्नेको त चुनाव भोट आएकै छैन, जिन हामी जित्छ भनेर हिँडे त।
त्यो रेणु दाहाल र सोबिताको चर्चा मात्रै छ, तपाईँको छैन नि।
रेणु दा चर्चा त यस्तो हो नि त, चर्चा भएकाले मात्र जित्छ भन्ने होइन नि त, गुमसुम भएर बसेकाले त जितेको रेकर्डहरू त कतिपय ठाउँ छ नि त।
भनेपछि सुतेर पनि जितिन्छ काङ्ग्रेसले।
सुतेर पनि जितिन्छ, जित्छ
काङ्ग्रेसले सुतेर पनि जित्छ यो।
एकदम शान्त पार्टी हो कि काङ्ग्रेस।
एकदम शान्त। हामी त के अरे जे छ त्यही हो कि, एकदम हो हल्ला चर्चा बढी हगाइभन्दा पदाई ठुलो गर्दैनौँ, एकदम जे हो त्यही हो।
भन्नुहोस् न त, म कट्टर काङ्ग्रेस हो भन्नुहोस् न।
म एकदम कट्टर काङ्ग्रेस हो। जोसुकै आउनुहुन्छ भोट माग्न, हाम्रो आफ्नो घर आउन पाउनुहुन्छ, उहाँलाई नमस्कार भन्ने हो, भोट दिनु भन्नुहुन्छ, तर हामी आफ्नो पार्टी छोडेर अरूमा भोट दिन्नौँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम के हो?
मेरो लक्ष्मीदेवी सापकोटा, यहीँ खैरनी चोक त्यो घर हो।
कहाँ हो घर? के छ अब यहाँ कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसलाई।
तपाईँ पनि कट्टरै काङ्ग्रेस पर्नुभयो के?
म त जन्मेदेखिको काङ्ग्रेस।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 66 वर्ष भएँ
काङ्ग्रेस भएरै मर्ने।
मर्ने। त्यो अर्कासँग रङ लाएर नजाने।
अनि अघि फुल त रेणु दाहाललाई दिँदै हुनुहुन्थ्यो, कहाँ काङ्ग्रेसलाई भोट?
फुल त मैले जो आयो नि दिन्छु। हाम्रो सम्मान फुल के हुन्छ र ल भन्नुहोस् त।
मान्छेलाई लोभ्याउने दिन्न
तपाईँको फुल सकियो नि त।
फुल किन सकिन्छ? जिन्दगी सकिन्जेल फुल त रहिरहन्छ, फुलिरहन्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? फुल फुल्दै जान्छ।
भनेपछि नेपाली काङ्ग्रेस जिताउने तपाईँले?
जित्ने हार्ने त आफ्नो ठाउँमा छ कि, हामीले भोट दिने हो।
हजुरको नाम के हो बा?
मेरो नाम दिननाथ सापकोटा।
कहाँ हो घर हजुरको?
यही हो।
यही माडी नगरपालिका, चितवन क्षेत्र नम्बर 3, 3 वडा नम्बर 4 भयो, क्षेत्र नम्बर 3।
4
ल ठिक छ।
अहिले 3 भएको।
हो, अब सुन्नु, अब निर्वाचन आइसकेको छ, कसलाई भोट गर्नुहुन्छ योपालि?
खै सर्ने हो, सर्ने हो, भोट पाएपछि जम्मै ठुला हुन्छन्, कुर्सीमा बसाउनु पाएपछि हामीले बोलेको सुन्दैन।
अहिले तपाईँसँग भोट माग्दै को को आउनु भएको छ थाहा छ तपाईँलाई?
खै थाहा छैन मलाई, सबै आउँछन्।
तपाईँको क्षेत्रबाट रेणु दाहाल अनि सोबिता गौतम लगायत 20 भन्दा बढी उम्मेदवारहरू हुनुहुन्छ तपाईँसँग आउनुभएको।
खै
रेणु दाहाललाई चिन्नुहुन्छ? रेणु दाहाललाई चिन्नुहुन्छ?
भनौँ अहिले देखेँ चिनेँ, अब
अनि सोबिता गौतमलाई चिन्नुहुन्छ?
चिन्दिनँ, देखेको पनि छैन।
अब कसलाई भोट हाल्ने त अनि योपालि? अब
कसलाई हाल्यो कसलाई हो, मेसो जसलाई पर्छ त्यसैलाई हो।
पहिला भोट हाल्नुहुन्थ्यो? पहिला हाल्नुहुन्थ्यो भोट?
कसलाई?
पहिला भोट हाल्नु भयो होइन? कसलाई हाल्नुहुन्थ्यो त्यति बेला?
मैले त काङ्ग्रेसलाई हाल्थेँ अब हाकाजी।
योपालि काङ्ग्रेसलाई नहाल्ने? योपालि काङ्ग्रेसलाई नहाल्ने भनेपछि रुखमा हाल्ने?
पाए हाल्ने हो, पाए रुखमा हाल्ने हो।
पाउनु त पाइहाल्नुहुन्छ।
त्यही त रुख पाए रुखमै हाल्ने हो मैले।
हस्, धन्यवाद। हजुरको नाम के हो?
मेरो नाम भगवती चापागाई, घर यहीँ खैरे माडी 4 खैरनी।
कहाँ हो घर हजुरको? अब चितवन क्षेत्र नम्बर 3 पर्छ यो।
हजुर
अब फागुन 21 गते निर्वाचन आइसकेको छ, कसलाई भोट हाल्ने विचार गर्नुभएको छ तपाईँ?
हजुर। त्यो त हामीले व्यक्ति हेर्ने हो, अब आफ्नो मनमा जुन लाग्छ त्यसैलाई दिने हो, यो हामी भन्दैनौँ।
हजुर, अब व्यक्ति हेर्दा चाहिँ सोबिता गौतम र रेणु दाहाल यो यहीँ क्षेत्रमा हुनुहुन्छ, तपाईँको क्षेत्रमा। उहाँहरू दुईजना मध्ये कसलाई हाल्ने भन्ने?
म त्यसलाई त हाल्दिनँ, म त टेक प्रसाद गुरुङलाई।
ए, कसलाई हाल्ने त्यसो भए? ओहो, टेक प्रसाद गुरुङलाई।
हजुर, बक्काइदा साथ रुखमा छाप, रुखमा ड्याममै।
कुन छाप हो? छाप पनि भन्दैन न। रुखमा ड्याममै।
हामीले त दायाँ बायाँ हाम्रो मन झापै जाँदैन त क्या नि।
तपाईँ कट्टर काङ्ग्रेस हो रहेछ।
कट्टर एकदम देशभक्त कट्टर काङ्ग्रेस।
कहिलेदेखि काङ्ग्रेस हुनुभयो तपाईँ?
म जन्मेदेखि।
जन्मदेखि मरुन्जेलसम्म रुखमै हो।
मरुन्जेलसम्म त एउटा हामी पार्टी चेन्ज पहिला त हामी जाँदै जाँदैनौँ कि।
पहिलो नजाने त्यसो भए।
अह जाँदै गइन्न।
भनेपछि अर्को पार्टी चेन्ज गर्नु भने चाहिँ पहिलो जानु हो,
त्यही हो,
एकचोटि मात्रै बिहा गर्ने त्यसो भए।
त्यही हो। हामी त काङ्ग्रेस छोडेर जाँदै जाँदैनौँ। ल
भनिदिनुहोस् न त, म कट्टर काङ्ग्रेस हो भनेर।
म कट्टर काङ्ग्रेस हो कि, मैले कतिपटक भन्ने कट्टर हो।
चितवन क्षेत्र नम्बर 3 को कट्टर काङ्ग्रेस भन्नु न, यसै गरी भन्नु न।
कट्टर काङ्ग्रेस। ल।
चितवन क्षेत्र नम्बर 3 को कट्टर काङ्ग्रेस। ल म दायाँ भगवती चापागाई।
नाम पनि भन्नुहोस् अब। के हो?
म लोकप्रसाद देवकोटा।
कहाँ हो घर हजुरको?
मेरो माडी नगरपालिका 4 वाल्मीकि टोल।
अब चितवन क्षेत्र नम्बर 3 चुनावी मैदानमा सोबिता गौतम र रेणु दाहाल हुनुहुन्छ, कसलाई भोट गर्नुहुन्छ तपाईँ?
हामी नेपाली काङ्ग्रेसलाई।
तपाईँ पनि कट्टर काङ्ग्रेस हो क्या?
टेक प्रसाद गुरुङ।
तपाईँ पनि कट्टरै रहेछ।
म कट्टर काङ्ग्रेस हो।
कहिलेदेखि काङ्ग्रेस हुनुभयो तपाईँ?
म यो माडी नगरपालिका वार्ड नम्बर 4 को नेपाली काङ्ग्रेस कमिटी सचिव हो।
ए सचिवै हुनुहुँदो रहेछ त। अनि तपाईँ
भनेपछि यहाँ चाहिँ नेपाली काङ्ग्रेस टेक प्रसाद गुरुङले जित्ने पूर्ण सम्भावना।
यहाँ सोबिता गौतम र रेणु दाहालको चर्चा छ
होइन? उहाँहरूको चाहिँ अहिले चर्चामा आउनु कुरो त राम्रो हो होइन, तर सबै कुरा चाहिँ उहाँहरूबाटै मात्रै हुन्छ भन्ने कुरा पनि हुँदैन होइन। काङ्ग्रेस पनि एउटा इतिहास बोकेको पार्टी हो।
भनेपछि तपाईँ कट्टर काङ्ग्रेस?
कट्टर काङ्ग्रेस।
भन्नुहोस् न, म कट्टर काङ्ग्रेस, मेरो नाम यस्तो भन्नुहोस् न त।
म कट्टर काङ्ग्रेस, म लोकप्रसाद देवकोटा,
चितवन क्षेत्र नम्बर 3 को
3 को
नेपालकै कट्टर काङ्ग्रेस तपाईँ?
कट्टर काङ्ग्रेस।
रुख बाहेक कहीँ जाँदैन?
रुख बाहेक कहीँ पनि जाँदैन। अब चाहिँ हिजोका दिनमा गठबन्धन हुँदा यताउता गयो होला।
ए त्यति बेला त पहिले गइसक्नु भएको रहेछ तपाईँ।
अहिले हिजो त पहिला त माओवादी पनि गयो, काङ्ग्रेस पनि गयो, हलो पनि गयो, तपाईँको चाहिँ एमाले पनि गयो,
पार्टीले जबरजस्ती लियो त्यति बेला पहिला
होइन। तर अहिले गठबन्धन गर्दाखेरि हामी भोट दिँदैनौँ, तर गठबन्धन नहुँदाखेरिको हाम्रो काङ्ग्रेस अहिले पूर्ण रूपमा चाहिँ क्रियाशील रूपमा चाहिँ अघि बढेको छ।
पहिलाबाट फर्किसक्नुभयो त्यसो भए अहिले?
हामी पहिला जाँदा पनि गएनौँ है, जाने पनि छैन।
त्यति बेला रुख त थिएन त त्यति बेला।
त्यो त यस्तो हो, समयले जे अनुसार माग्यो त्यो अनुसार चल्न पर्ने हो होइन। समयले माग्यो अनुसार हिजो त रेणुले नि काङ्ग्रेसमा भोट हाले हो, हिजो रेणुले नि काङ्ग्रेसमा भोट हाले हो, हो कि ल भन्नु त?
त्यति बेला पहिले जानु भने रहेछ। अब तपाईँ त पहिल्यै नजाने भन्नुभयो नि त।
पहिला नजाने भन्ने कुरो त हिजो त गठबन्धनको सरकार हुँदाखेरि गठबन्धनको हिसाबले भोट मागियो हालियो होइन। अहिले पनि गठबन्धनकै हिसाबका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। हिजो रेणुले काङ्ग्रेसमा भोट हाल्नुभयो, चाहिँ काङ्ग्रेसले रेणुलाई भोट दियो। तर अहिले पार्टीको नीति निर्देशन अनुसार रुखमा ड्याममै
रुखमा ड्याममै, कट्टर काङ्ग्रेस।
कट्टर काङ्ग्रेस।
सम्भावना
हस्, धन्यवाद।
हस्, सम्भावना अहिले चाहिँ धेरै साँडेहरूको जुदाइमा बाछाको जित हुन्छ, किनकि चाहिँ साँडे लड्दा लड्दै बाछाले लगारिहाल्छ।
के छ त अब तपाईँले हेरेर? भनेपछि साँडे भनेको रेणु र सोबिता साँडे हुने यो चितवन क्षेत्रमा।
अब त्यो तपाईँले कसरी बुझ्ने भन्ने कुरा हो, त्यो तपाईँले मिलाएर बुझ्ने कुरा हो।
नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 बाट जित्छ,
जित्छ।
तपाईँको नाम के हो?
मेरो नाम चित्रकला राणाभाट, माडी नगरपालिका वार्ड नम्बर 4।
कहाँ हो घर? चितवन क्षेत्र नम्बर 3 सोबिता गौतम र रेणु दाहाल चुनाव मैदानमा हुनुहुन्छ, अरू पनि हुनुहुन्छ 20 जना भन्दा बढी।
3। हुनुहुन्छ हजुर।
अब कसलाई भोट गर्नुहुन्छ योपालि?
आफूलाई जसले पहिलादेखि जसले हेरेको जसले राम्रो गर्छ त्यसैले गर्छ।
पहिलादेखि कसले हेरेको छ?
हामीलाई नेपाली काङ्ग्रेसले।
तपाईँ कट्टर काङ्ग्रेस हो क्या?
हो हो हो, यो वडाको कट्टर काङ्ग्रेसै, यो वडाको महिला सभापति हो म।
हो भन्नुहोस् न, कट्टर काङ्ग्रेस हो भन्नु। कहिलेदेखि काङ्ग्रेस हुनुभयो तपाईँ?
म जन्मदेखिकै काङ्ग्रेस हो, जन्मै काङ्ग्रेस हो, काङ्ग्रेसै हुने हो।
मरुन्जेलसम्म काङ्ग्रेस हुनु, पहिलो नजाने
जान्न पहिला गएर कसले ग्यार्छ र? झन् घरबाटै निकाल्छन्।
होइन? मान्छेले कति पहिलो गरे हुन्छ नि।
होइन, जाँदैनौँ हामी, पहिला जाने टोली परिएन, कट्टर हो हामी।
कट्टर हो।
हो।
यहाँ रेणु दाहाल र सोबिता गौतमले जित्ने भनेर चर्चा छ, तपाईँ कट्टर काङ्ग्रेस
होइन, टेक प्रसाद गुरुङलाई जिताउने भनेर हिँडेछौँ हामी त।
जिताउने भन्नुहुन्छ, उहाँ त कहाँ जित्नु हो देख्नुहुन्न।
होइन, भोलिको चुनावले थाहा हुन्छ, भोलि भोट मतपत्र गन्दाखेरि थाहा हुन्छ, अहिले थाहा पाउनुहुन्न हजुरले।
हस्।